पोहोरको भन्दा योपालि अझै धेरै पानीको सम्भावना अझै नै बन्छ। अहिले केही छैन, अहिले पहाडी भूभागमा पानी छ, मधेसको भूभागमा छैन। मधेसको भूभागमा केही समय पछाडि अत्याधिक बारिस हुन्छ नै, आउँछ नै पानी, चिन्ता नलिनु होला। पानीबाट जोगिनु धेरै नै, पोहोरको भन्दा केही लेभल मात्रामा बढी नै पानी आउँछन्, अझै केही न केही समस्याहरू ल्याउँछ, किनकि यो 7 वर्ष अतिचारी बनिरहेको छ। यसले हामीलाई प्राकृतिक घटनाहरू त घटाउँछ घटाउँछ भन्छ नै, यसमा पनि तपाईँहरू जोगिनु। अनि गाडी ड्राइभरहरूलाई मैले पहिले पनि भनेको छु, कृपया निलो रङ अत्याधिक गाडीमा प्रयोग गर्नुभएको छ भने, निलो रङ धेरै नै प्रयोग गर्नुभएको छ भने आफ्नो कुण्डली देखाएर गाडीको रङ चेन्ज गर्नुहोला। गाडी कुदाउने व्यक्तिहरूले रातो र निलो कलरको गाडीहरू तपाईँहरूसँग छ भने कृपया तपाईँहरू त्यो आफ्नो कुण्डली देखाएर आफ्नो ग्रह अनुसारको कलर। र 90 दिन भनेको अहिले भनेको भाद्र महिनाको 2 गते हो भने असोज महिनाको 2, कार्तिक महिनाको 2, मङ्सिर महिनाको 2, मङ्सिर 2 गतेसम्म फेरि पनि केही देशहरू एक आपसमा लडाइँ गर्न तत्पर रहन्छन्, गर्छन् पनि। त्यो समयमा हामी
ल अब ग्रह गोचरको बारेमा जानकारी दिनुहोस् न त। तपाईँले भनेका कुराहरू ट्याक्क ट्याक्क पुग्दै आएका छन्।
सम्भवतः मैले भन्नुपर्दाखेरि सबैलाई जय शम्भु, हर हर महादेव। अहिले शनि, बृहस्पति, सूर्य, मङ्गल यावत ग्रहहरू मेन चाहिँ अहिले हामीले शनिलाई मङ्गललाई विचार गर्दाखेरि पनि यो देशमा घटनाहरू घट्ने क्रम छन्, यस्ता घटनाहरू घटि नै रहन्छन्। तर सचेत हुनुपर्ने चाहिँ यतिखेर अधिकांशको घरमा घरको एकजना मान्छे हस्पिटल राख्नै पर्ने स्थितिहरू बनिरहेको छ। अस्ति 27 गतेदेखि यो 45 दिन हो, यो भन्नाले असार 27 गतेदेखिको 45 दिन गर्नु, साउन 27 गते अस्ति 30 दिन, 32 33 34 35 दिन भयो होला आज लगभग। अब 10-15 दिन छ चाहिँ 45 दिन हो, 10 दिन 10-12 दिन होला। यति समय तपाईँहरू अझै जोगिनु होला। प्रत्येक घरको मान्छेलाई हड्डीसँग सम्बन्धित है, अनि अर्को टाउकोसँग सम्बन्धित, पेटसँग सम्बन्धित अत्याधिक रोगहरू लाग्न सक्ने सम्भावना अत्याधिक भन्छ, जोगिनुपर्छ। र अर्को कुरो, साना साना बच्चाहरूलाई अक्सिजनको कमी हुने समस्याहरू आउन सक्ने सम्भावना धेरै छ, जोगाउनु होला। सास प्रश्वासमा समस्या आउन सक्छ, किनकि यसको विज्ञान शनि, मङ्गल अनि शुक्र र केतुको चाहिँ विज्ञान भनेको एकदम धेरै ठुलो विज्ञान छ। र बच्चाहरूलाई चाहिँ विशेष जोगाउने काम गर्नु। अनि छोरी मान्छे केटाकेटीहरूलाई घरबाट बाहिर, मैले धेरै अगाडिदेखि भनिरहेको छु, बाहिर निस्किन दिने काम नगर्नुहोला। विभिन्न प्रकारका घटनाहरू घट्ने सम्भावना बन्छ। अनि गाउँमा अत्याधिक पहाडी भूभागतिर अत्याधिक झगडाका केसहरू, छिमेकी छिमेकी लड्ने, वारी गाउँको पारी गाउँका मान्छेहरू एक आपसमा लडाइँ गर्ने होइन, यस्ता खालका स्थितिहरू, तनावपूर्ण स्थितिहरू आउँछन्। तपाईँहरू झैझगडा नगर्ने, जोगिएर बस्ने। अर्को कुरो के बुझ्नु भने राज्यमा पुनश्च धर्मको विषयमा ठुलै इस्यु जाग्न सक्छ, ठुलै स्थितिहरू जागिन सक्छन्। यी विषयमा आफ्नो धर्मको मान्छेहरू आफ्नो धर्मलाई टेकेर अगाडि बढ्नुहोस्, अरूको धर्मको निन्दा नगरिदिनुहोस्। यही हो कुरो। सबैभन्दा धेरै जोगाउनु पर्ने बर्खाको समय छ। पोहोरको भन्दा योपालि अझै धेरै पानीको सम्भावना अझै नै बन्छ। अहिले केही छैन, अहिले पहाडी भूभागमा पानी छ, मधेसको भूभागमा छैन। मधेसको भूभागमा केही समय पछाडि अत्याधिक बारिस हुन्छ नै, आउँछ नै पानी, चिन्ता नलिनु होला। पानीबाट जोगिनु धेरै नै, पोहोरको भन्दा केही लेभल मात्रामा बढी नै पानी आउँछन्, अझै केही न केही समस्याहरू ल्याउँछ, किनकि यो 7 वर्ष अतिचारी बनिरहेको छ। यसले हामीलाई प्राकृतिक घटनाहरू त घटाउँछ घटाउँछ भन्छ नै, यसमा पनि तपाईँहरू जोगिनु। अनि गाडी ड्राइभरहरूलाई मैले पहिले पनि भनेको छु, कृपया निलो रङ अत्याधिक गाडीमा प्रयोग गर्नुभएको छ भने, निलो रङ धेरै नै प्रयोग गर्नुभएको छ भने आफ्नो कुण्डली देखाएर गाडीको रङ चेन्ज गर्नुहोला। गाडी कुदाउने व्यक्तिहरूले रातो र निलो कलरको गाडीहरू तपाईँहरूसँग छ भने कृपया तपाईँहरू त्यो आफ्नो कुण्डली देखाएर आफ्नो ग्रह अनुसारको कलर प्रयोग गरिदिनु होला गाडीमा। गाडी राति नकुदाइदिनु होला। धेरै अप्ठ्यारो छ, मैले पहिलेदेखि भनेका कुराहरू हुन्। ड्राइभरहरू सचेत रहनुहोला है। यो हजुरहरूलाई जानकारी दिएँ मैले। रातिको समयमा भर्सक गाडीहरू नकुदाइदिनुहोस्, आफ्नो ग्रहसँग सम्बन्धित कलरका गाडीहरू कुदाइदिनु होला ड्राइभरहरूले है। र सबैभन्दा ठुलो अर्को कुरा, नेपालमा त लागेन, नेपालबाट देखिएन सूर्यग्रहण। सूर्यग्रहणको प्रभाव भनेको यो नेपालबाट नदेखिए पनि अरू ठाउँबाट हामीले सूक्ष्म अध्ययन गर्दा हैन, अरू ठाउँबाट उदाएको समयहरूलाई र त्यो दिनको समयहरू सबै तिथिमिति सबैलाई विचार गर्दा अग्निसँग सम्बन्धित भयावह घटनाहरू देश विदेशमा हुन सक्छन्। विध्वंस भनेको बम बारुद हानाहुन हुन सक्ने सम्भावना बनेको छ केही दिन अगाडिदेखि। यो 90 दिन, 90 दिन भनेको अहिले भनेको भाद्र महिनाको 2 गते हो भने असोज महिनाको 2, कार्तिक महिनाको 2, मङ्सिर महिनाको 2, मङ्सिर 2 गतेसम्म फेरि पनि केही देशहरू एक आपसमा लडाइँ गर्न तत्पर रहन्छन्, गर्छन् पनि। त्यो समयमा हामी डराउनु पर्दैन, आत्तिनु पर्दैन। र नेपालमा अर्को कुरो मैले पहिले पनि भनेको छु, गृहमन्त्री पनि सचेत रहिदिनुहोस्, प्रधानमन्त्री पनि रहिदिनुहोस्, अनि हाम्रो शिक्षा मन्त्री महावीर पुन पनि बिचरा उहाँलाई पनि सचेत रहिदिन आग्रह गर्दछु। किनकि राम्रो नाम चलेको मन्त्रीहरूमा केही आक्षेपहरू आउने, नराम्रो खालको दुर्व्यवहार हुने अवस्थाहरू बन्छ। किनकि राज्य चलाउने मान्छेहरूलाई सूर्यले जहिले पनि कमजोर भएको बेला अथवा सूर्यमा केही अप्ठ्यारो स्थिति आएको बेला अथवा मङ्गल कमजोर भएको बेला अथवा शनि यस्तो अवस्थामा भएको बेला, अहिले जस्तो अवस्थामा छ त्यस्तै अवस्था भइदिएको बेला ठुल्ठुला समस्याहरू नेताहरूमा आउँछन्। शनि वक्री भएको बेला पनि जोगिनुपर्छ, आफ्नो कुण्डली हेरेर, मार्गी भएको बेला पनि आफ्नो कुण्डली हेरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूले धेरै कुराहरू विचार गरेर अगाडि बढ्नुहोला, यही भन्न चाहन्छु। सबैजना जोगिनुहोस्। हर हर महादेव। केही सोध्न मन लाग्यो भने कमेन्ट गर्नुहोला र मोबाइल नम्बर सम्पर्क गर्न मन लाग्यो भने 9863605484 मा सम्पर्क गर्नुहोला। हर हर महादेव। नरेदी भयो।
ल।